आज हामी असार महिनामा मौरीपालक कृषकहरूले के कस्ता कार्यहरू गर्नुपर्छ यसैको विषयमा कुरा गर्न गइराखेका छौँ। असारको महिनामा अत्याधिक गर्मी हुने साथै वर्षात समेत हुने हुँदा मौरीको लागि जटिल समय हो। मौरीले वर्षातको समयलाई सञ्चित गरेर राखेको मह हामीले जेठ महिनामा अथवा असारको पहिलो हप्तामा नै निकालेका छौँ भने पर्याप्त खाना सञ्चित छैन भने हामीले असार महिनामा कृत्रिम खाना दिनुपर्ने हुन्छ। आन्तरिक निरीक्षण गर्दा घारमा पर्याप्त खाना सञ्चित भए नभएको यकिन गर्नुपर्छ। त्यस्तै घारको सरसफाइमा समेत ध्यान दिनुपर्ने हुन्छ। आसन बोर्डमा फोहोर जमेको छ भने त्यसलाई कोट्याएर सफा गर्नुपर्छ। यदि तपाईहरूसँग अतिरिक्त घारहरू छन् भने नयाँ घार परिवर्तन गर्नु एकदमै उपयुक्त हुन्छ। असार, श्रावण र भाद्र मौरीको लागि निकै जटिल समय हो। यो समयमा हामीले निकै ख्याल गर्नुपर्ने हुन्छ। सिधै भन्नुपर्दा यो समय भनेको मौरीलाई बचाइराख्नुपर्ने समय हो। यो समयमा मौरी अत्याधिक वर्षाले गर्दा चरन क्षेत्रमा जान नसक्नु, अत्याधिक वर्षाले पुष्परसहरू पखालिनु, साथै पोलन समेत सङ्कलन गर्न नसक्नु हो। वर्षातको समयमा रानी मौरीले समेत अत्यन्त न्यून सङ्ख्यामा फुल पार्ने हुँदा मौरीको सङ्ख्या क्रमशः घट्दै जाने हुन्छ। यदि हामीले यो मौसममा उचित व्यवस्थापन गर्न सक्यौँ भने, मौरीको सङ्ख्या स्थिर राख्न सक्यौँ भने आगामी महिनामा गोला मजबुत भई असोज कार्तिकमा राम्रो उत्पादन दिन सक्छ। असार महिनामा हामीले मौरीलाई कम्तीमा हप्ताको 2 पटक कृत्रिम खाना दिनुपर्ने हुन्छ। कृत्रिम खाना भन्नाले चिनी चास्नी र क्यान्डीलाई बुझ्नुपर्छ। हामीले कृत्रिम खानाको रूपमा चिनी चास्नी दिँदा बेलुकी पख घाम अस्ताएपछि दिनुपर्छ। यसरी चिनी चास्नी दिँदा तपाईको मौरी खर्कमा भएका सम्पूर्ण घारमा दिनुपर्ने हुन्छ। मौरीले रातभरमा खाइसक्ने मात्रा मात्र दिनुपर्छ, किनकि बाँकी रहन गएमा भोलिपल्ट बिहान हामीले त्यो चिनी चास्नी दिएको भाँडा फिडर निकालिएन भने लुटलडाइँ हुने सम्भावना प्रबल रहन्छ। अर्को कृत्रिम खाना क्यान्डी भनेको हामीले जुनसुकै समयमा दिन सक्छौँ। असार महिना लगायत वर्षायामको अर्को समस्या भनेको मौरीपालक कृषकहरूलाई अरिङ्गाल, बछ्यौँ, बारुला जस्ता बाह्य शत्रु पनि एक हुन्। असार महिना लगायत वर्षायाममा यी बछ्यौँ, अरिङ्गाल, बारुलाले मौरीको घारमा आएर मौरीलाई समातेर लैजाने गर्दछन्। यसलाई समयमै नियन्त्रण गरिएन भने यिनीहरूले मौरीको गोला नै नाश गर्ने गर्दछन्। यदि गोला बलियो छ भने उनीहरूले पनि यसको प्रतिक्रिया गर्छन्। यदि गोला कमजोर छ भने मौरीहरूलाई टपाटप टिपेर लाने गर्छन्। एक त मौरीको रानुले अत्याधिक कम मात्रामा फुल पार्ने, अर्को बछ्यौँ, अरिङ्गाल, बारुला लगायतका परजीवीहरूले मौरीलाई आक्रमण गरी लैजाने गर्दा मौरीको सङ्ख्या निकै घट्न सक्छ। लगातारको आक्रमणले गर्दा मौरीहरू रिसाहा हुने गर्दछन्। यसको नियन्त्रणको लागि हामीले हर्नेट ट्र्याप अथवा अरिङ्गाल बछ्यौँहरू समाउने ट्र्याप राख्न सक्छौँ। यदि तपाईँ व्यावसायिक मौरी किसान हुनुहुन्छ भने तपाईँले यस किसिमको ट्र्याप राख्न सक्नुहुन्छ। यदि तपाईँसँग एक दुई घार मात्र मौरी छन् भने तपाईँले आफैले प्लास्टिकको बोतल काटेर पनि हर्नेट ट्र्याप बनाउन सक्नुहुन्छ। यसरी हर्नेट ट्र्यापबाट अर्थात् अरिङ्गाल बछ्यौँ समाउने ट्र्याप राख्दा केही मात्रामा नियन्त्रण समेत हुन्छ।
अर्को उपाय भनेको तपाईँ।
तपाईँले रानो ढोका लगाउनु पनि हो। यदि अत्याधिक मात्रामा अरिङ्गाल, बछ्यौँ, बारुला लगायतका परजीवीहरूको आक्रमण भइरहेको छ भने तपाईँले रानो ढोका केही दिनको लागि लगाइदिनु होला।
यसरी रानो ढोका लगाउँदा मौरीहरू बाहिर निस्केर बस्ने गर्दैनन्, जसले गर्दा अरिङ्गाल, बच्छिम लगायतका परजीवीहरूलाई आक्रमण गर्न असहज हुन्छ। त्यस्तै असार महिनामा गर्नुपर्ने अर्को कार्य भनेको घारको संरक्षण पनि हो। यो महिनामा बर्सात अत्याधिक हुने हुँदा घारहरू मक्किने, भाँचिने अथवा कुहिने सम्भावना प्रबल रहन्छ। त्यसैले मौरी घारलाई सकेसम्म ओतमा राख्नुपर्छ। यदि ओतको व्यवस्था छैन भने हामीले प्लास्टिक जस्ता प्लेन पत्ताहरू राखेर ढाक्न सक्छौँ। प्रत्यक्ष घाम र पानीबाट जोगाउन सकियो भने घारको आयु समेत लामो हुने गर्दछ। असार महिना लगायत वर्षायाममा रानी मौरीले अत्याधिक कम अन्डा पार्ने हुँदा मौरीको सङ्ख्या घट्न गई चाका खाली हुने गर्दछ। यसरी चाका खाली हुन गएमा यसलाई हामीले निकालेर प्लास्टिकमा प्याक गरेर राख्न सक्यौँ भने असोज महिनामा सिजन सुरु हुँदा त्यही चाका दिन सक्छौँ। यदि हामीले यस किसिमका खाली रहेका चाका निकालेनौँ भने मैन पुतलीको सङ्क्रमण हुन गई मौरी घार नै रित्तिन सक्छ। त्यसैले अहिले खाली रहेका चाकालाई राम्रोसँग सुरक्षित तरिकाले राख्न सकियो भने असोज महिनामा सिजन सुरु हुँदा यी चाकाहरूको प्रयोग गरी मौरीको चाका बनाउन लाग्ने समय घटाई मह उत्पादनमा लगाउन सकिन्छ। हामीले टुनीको काठबाट बनेको मौरीको घार प्रयोग गरियो भने यसलाई वर्षाले खासै नबिगार्ने, भिजेमा पनि चाँडै सुक्ने हुन्छ। साथै मौरीले यसको बास्ना समेत मन पराउँछन्। त्यसैले बर्सातको समयमा पनि टुनीबाट बनाइएका घारहरू धेरै सुरक्षित हुन्छन्। असार, श्रावण र भाद्र महिनामा मौरी सङ्ख्या वृद्धि भन्दा पनि कायम रहेको मौरीलाई यथावत रूपमा राख्न सकियो भने सिजन लागेपछि यसको सङ्ख्या वृद्धि गरी मह उत्पादनमा लगाउन सकिन्छ। त्यस्तै असार लगायत वर्षायाममा अर्को समस्या भनेको कमिलाको समस्या हो। यसलाई हामीले कचौरामा पानी राखेर स्ट्यान्डको खुट्टामा राखी सजिलै नियन्त्रण गर्न सक्छौँ। तपाईहरूले पनि यो असारको महिनामा मौरीको विशेष ख्याल गर्नुहोला। यो समय भनेको मौरी जोगाउने समय हो। मौरीको कृत्रिम खाना, आन्तरिक तथा बाह्य परजीवीहरूको नियन्त्रण, बर्सातबाट मौरी र घारको सुरक्षा, यी विविध कार्यलाई ख्याल गर्नुहोला। मौरीको सङ्ख्या वृद्धि भन्दा पनि यो समयमा मौरी जोगाउनेतिर लाग्नुहोला। यसरी जोगाउन सकेको खण्डमा मौरीले सिजनमा उत्पादन दिने नै छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कुनै जिज्ञासा तथा सुझावहरू भए कमेन्टमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।